अन्तिम राजा पनि हुन्। आजका धनु तोड्न प्रयास गर्ने मध्येका हेरौँ उहाँको चर्ची कला।
ए सबै दौड मै पनि दौड, ए सबै दौड मै पनि दौड, ए ताकत मेरी हम्मा हम्मा, ए जोस मेरी छम्मा छम्मा, ए भोजन मेरा भोजका कडा, ए भोजन मेरा भोजका कडा, ए रहन मेरा उपल्ला डाँडा, ए रहन मेरा उपल्ला डाँडा, ए जनकको लैजाउँ छम्मा छम्मा, ए जनकको लैजाउँ छम्मा छम्मा, ए धनुषको तोडौँ पट पट, ए धनुषको तोडौँ पट पट, ए ताकत मेरी हम्मा हम्मा, ए ताकत मेरी हम्मा हम्मा।
हेरौँ उहाँको चर्ची कला। अन्तिम राजा पनि असफल भएर यथास्थानमा विराजमान छन् र अब सम्पूर्ण राजा महाराजाहरूले धनुष तोड्न नसकेपछि महाराजा जनकलाई शोक गर्छ र त्यो शोकको विभिन्न लीला अहिले हामी प्रस्तुत गर्नेछौँ र सोभन्दा पूर्व यो माइकलाई म सचिवालयतिर डोर्याउन गइराखेको छु।
धेरै धेरै धन्यवाद कार्यक्रमका म्यानेजरज्यू। श्रद्धालु भक्तजनहरू, हामीलाई निरन्तर रूपमा विभिन्न आदरणीय व्यक्तित्वहरूबाट सहयोग प्रदान भइरहेको छ। यसै क्रममा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना RVWRMP बैतडीका जिल्ला जलस्रोत सल्लाहकार बरडानी 4 दीपनगर निवासी आदरणीय पदम सिंह विष्टज्यूबाट पनि 2555 रुपियाँ प्रदान भएको छ। आदरणीय पदम सिंह विष्टज्यूका सकल पितृहरूको वैकुण्ठवासको कामना सहित उहाँहरूका सपरिवार सबैको सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायु, निरन्तर प्रगतिको लागि भगवान रामेश्वरसँग प्रार्थना गर्दै आयोजक समितिका तर्फबाट उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यत्रो बेरसम्म यो कार्यक्रममा सरिक भई हाम्रो झाँकी रामलीला अवलोकन गर्नुभएकोमा आयोजकका तर्फबाट आजको कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका माननीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टज्यूमा धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै उहाँलाई शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। रामलीला ज्ञान महोत्सव को यो कार्यक्रमका अध्यक्ष एवं समितिका संयोजकज्यू, यो कार्यक्रमका सञ्चालकमा रहेर रामलीलाको पाठ खेलिरहेका पात्रहरूको जानकारी गराउनुहुने विष्णु दत्तजी र रामलीला ज्ञान महोत्सवको सम्पूर्ण पात्रको रूपमा रहेर यहाँ आम समुदायहरूलाई यो ज्ञान यो लीला सम्पूर्णको विषयमा जानकारी गराउनुहुने पात्रहरू र यो लीलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, हार्दिक नमस्कार। साँच्चीकै हाम्रो संस्कृतिले द्वापर युगमा कस्तो खालको सद्भाव थियो, कस्तो खालको भगवान रूपी मानव भएर भगवानको रूप लिएर रूपधारीहरू मानव रूपी भएर पतालमा यो भूमिमा सत्यको विजयका लागि, असत्यको अन्त्य गर्नका लागि नेपालको जनकपुर धाममा सीताको जन्म भयो जनकपुर राजाकोमा र 32 लक्ष्मणले युक्त भएकी छोरी जन्मेपछि छोरीको मुहार हेरेर अब यो छोरीलाई कसरी सुयोग्य वर खोज्ने भनेर राजा जनकले शिवरूपी बाण तपाईँ हाम्रो अगाडि राखेको छ। यो बाणलाई तोड्न सक्ने राजाहरूलाई आह्वान गरेको छ। लङ्काका राजा रावण, पत्तालका राजा बाणासुर तपाईँ हाम्रो बीचमा यो बाणलाई रुजा भुजा पारेर सीतालाई लैजान सक्छौँ कि भनेर अहिलेसम्म आफ्नो पाठ खेलेर भागेर जान गइसक्नु भएको छ। र यो शिवरूपी बाण केही बेरमा पुरुषोत्तम भगवान रामले तोड्नुहुनेछ र सीतालाई स्वयंवरमा जित्नुहुनेछ भन्ने हामी सबैले बुझेका छौँ। द्वापर युगमा पनि भाइ भरदारहरूलाई सामाजिक सद्भाव कायम गर्ने गरी, भाइहरूमा मेलमिलाप हुने गरी र घमण्डलाई तोड्ने गरी द्वापर युगमा पनि हामीले यस्तो चलन रहेछ। भगवान रूपी भए पनि हाम्रो अगाडि मानव रूपमा हुनुहुन्छ, त्यति बेला पनि मानवको रूपमा देखिएर असत्यको अन्त्य गर्ने बाणासुर जस्ता लङ्काका राजा रावण जस्ताको घमण्डलाई तोड्ने पुरुषोत्तम भगवानको रूपमा देखिनुभएका राम देखिनु भएको छ। त्यस्तै गरी अहिले पनि समाजमा सामाजिक सद्भाव कायम गर्नका लागि भाइ भैयाहरूमा झै झगडा नहोस्, समाजमा राम्रो संस्कृतिको विकास होस्, अन्याय अत्याचार नहोस्, घमण्डको अन्त्य होस् भन्नका लागि पनि हामीले अहिलेको युगमा पनि द्वापर युगका कुराहरू गरिरहेका छौँ र हामी झलझली सम्झिने गरेका छौँ। त्यसैले म तपाईँहरूको बिचमा राख्न चाहन्छु, यो समाजमा हामीले जहिले पनि राम्रा कुराहरूको जगेर्ना गर्ने, संरक्षण गर्ने, प्रवर्धन गर्ने र गलत कुराहरूलाई अन्त्य गर्नका लागि पनि यस्ता कुराहरूको हामीले हेर्नुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ।
क्यामेरामा साफ आइरहेछ यार।
यहाँ तपाईँ हाम्रो बिचमा केटाकेटीहरू पनि हेरिरहेका छन्, तर घमण्ड ठिक हुँदैन भन्ने कुरा पनि मै भाँच्न सक्छु, म तोड्न सक्छु, म सीतालाई लैजान सक्छु भनेर कति घमण्ड रूपी भाषण गरे, तर त्यसले काम गरेन।
क्यामेरामा साफ आइरहेछ। यहीमा क्या धमिलो आएर यार। के सेटिङमा छ? सानो बनाउनु पर्छ।
सबै देशका राजाहरू भागेर गएका छन् र तपाईँ हाम्रो अगाडि
बस
राम लक्ष्मणहरूको यहाँ विश्वामित्र गुरु संस्थासँग बसेर सबैको यो अन्य अत्याचार जस्तै हो। यो शिवरूपी बाणलाई चिन्न नसक्नु, जनकपुरमा जन्मिएकी सीतालाई चिन्न नसक्नु र आफ्ना गलत चिन्तनहरूलाई अगाडि देखाउन खोज्नु भनेको यो बेठिक हो भनेर पनि हामीले इतिहासलाई
त्यति गर्छ। अरे राजा फोटो खिच्छ यार।
हल्का जानु है दाइ, सिधा एकैछिन डोका आफ्नै आउँछ फेरि।
सम्झिनुपर्छ। इतिहासलाई सम्झाउनका लागि भगवान रामले आफूलाई महापुरुष देखाएर छोड्नु भएको छ, बौद्धिकता प्रदर्शन गर्नुभएको छ, रणनीति तयार गर्नुभएको छ।
हल्का हेरियो नि त।
भाइ भाइमा रामका खराब राखेर भए पनि आफूले राजपत्र लिँदैन, बरु भाइलाई सम्झिरहन्छु भन्ने खालको भावना रामलीलामा तपाईँहरूले ज्ञानको कुरा सिक्नुहुनेछ,
के भयो यति क्लियर आउँछ, यति क्लियर आउँछ।
क्यामेरामा साफ आउनु लाग्छ यार।
सुन्नुहुनेछ। भाइलाई सम्झेर भाइको जुत्ता राख्ने र आमाले दिएको वचन, आमा भनेको भगवान हो, आमाले दिएको वचन मानेर वनवास जान तयार हुनुहुनेछ।
क्यामेरामा हल्लो लारे हो क्या हो?
भाइलाई छोड्ने छैन भनेर भाइको साथ लिएर लक्ष्मणसँगै जानुहुनेछ। यस्ता कुराले हामीलाई यो रामलीलाबाट ज्ञान सिकाउनेछ।
क्यामा छ यो भिडियोमा?
धेरै कुराहरूका विकृति छन्, विसङ्गति छन्।
भिडियोमा छ? क्यामेरामा छ?
यी विसङ्गति र विकृतिहरूको अन्त्य गर्नका लागि पनि हामीले यो
यो क्यामेरामा
अब यो रेकर्डिङमा भिडियोमा अहिले
ज्ञानका कुरा र विज्ञानलाई सम्झेर ज्ञानका कुरा ग्रहण गर्नुहुनेछ भन्ने यो टोलमा, यो बस्तीमा गौरी भगवतीको मन्दिरको यो प्राङ्गणमा, पुण्य भूमिमा र यस्तो इतिहासका कुराहरूलाई, द्वापर युगका कुराहरूलाई सबैको माझमा राख्नका लागि यो रामलीला ज्ञान महोत्सव जो आयोजना गर्नुभएको छ, यसले सबैलाई, यहाँ बस्ने सबै आम जनसमुदायहरूलाई चिन्तन गर्न र मनन गरेर यहाँको जनसमुदायहरूलाई सुबाटोमा हिँडाउनका
फोटो हाल्नु आउला हेर्न
मेरो त यसैमा
लागि यसले सहयोग
हाल्लो
खिचिने मेरो त यसैमा यो भिडियोलाई खिचिन छ,
पुर्याउनेछ। र मन्त्रालयको तर्फबाट गर्नुपर्ने कामका लागि
भिडियो उठेले हो
भिडियो चालु छ होइन, यो फोटो पनि खिचियो
म पनि यो आयोजक समितिसँग सल्लाह गरेर मन्त्रालयको तर्फबाट सहयोग रहने नै छ।
आफै खिच्नु
सँगै, फोटो सँगै
व्यक्तिगत तर्फबाट पनि मैले अन्याय र अत्याचारको विरुद्ध लड्ने र सुसंस्कृति
यहाँलाई होला नि।
छ नि
र सुविकास र समाजमा सामाजिक सद्भाव कायम गर्नका लागि यस्ता
आफै खिचिन्छ होला।
होइन, यो खिच्छु हो, यो
ए
क्रियाकलापहरू तपाईँ हाम्रो बीचमा अनिवार्य छन्।
कचरी जय सिन खिच्छु, कचरी हुने आउने।
र जहाँ रक्सी हटाउने, कुबाटोहरूलाई छोड्ने, अन्याय अत्याचारका विरुद्ध लड्ने, सुयोग्य समाज निर्माण गर्नेतिर यहाँका बासिन्दाहरू लाग्नुहुनेछ। यसका लागि यो ज्ञानले विज्ञानका कुरालाई झल्काएर तपाईँहरूको बीचमा राम्रो कुराको सुरुवात हुनेछ भन्ने आशा राखेको छु। र फेरि पनि तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै, पर्यटन मन्त्रालय भएको हुनाले यो आन्तरिक पर्यटनको विकास हो र तपाईँहरूको बीचमा भिजिट नेपाल 2020 पर्यटन भ्रमण वर्ष 2020 आउन 2 महिना मात्रै बाँकी छ। र यो मैले सुने सबैको नामहरू मैले सोध्दैछु, यो लीलामा प्रतिभा प्रदर्शन गर्ने पात्रहरूले यस्ता क्रियाकलापहरूलाई, यस्ता कुराहरूलाई पछि पनि देखाउन सक्नुहुनेछ र पर्यटन भ्रमण वर्षलाई पनि यसले सहयोग पुग्नेछ। आन्तरिक पर्यटनको जब विकास हुन्छ तब मात्रै बाह्यको पर्यटकहरू आउन सक्छन् र बाह्य पर्यटकहरूलाई पनि हामी यस्ता हाम्रा सुविचारहरू, यस्ता प्रतिभाहरू देखाउन सक्नेछौँ र बाहिरका पर्यटकहरू पनि लाई पनि यहाँ ल्याएर आगन्तुकहरूलाई सहयोग गर्न, स्वागत गर्न सक्नेछौँ। त्यो स्वागतले त्यो पर्यटकहरू आइदियो भने हाम्रो यहाँको विकास हुनेछ। यसका लागि पूर्व सन्ध्यामा यो रामलीला महोत्सव, ज्ञान महोत्सवले पनि सहयोग पुग्नेछ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरूले यो रामलीला भव्य रूपमा तयार रहनेछु र तपाईँहरूको प्रगतिको कामना गर्दै वर्ष वर्ष तपाईँहरूले यो आन्तरिक पर्यटनलाई, यो आन्तरिक पर्यटनको विकास गर्नुहुनेछ र बाह्य पर्यटनका लागि हौसला प्रदान गर्नुहुनेछ भन्ने आशाका साथ फेरि पनि प्रगतिको कामना गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु र म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सुदूरपश्चिम प्रदेश सरकारका माननीय मन्त्रीज्यू, यहाँको विचारलाई आत्मसात गर्दै सुदूरपश्चिममा आउँदै गरेको भिजिट 2020 पर्यटन वर्ष 2020 लाई सफल पार्न हामी आफ्नो तर्फबाट यहाँका साथमा रहनेछौँ भन्ने विश्वास दिलाउँदै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएकोमा आयोजकको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछौँ, धन्यवाद ज्ञापन गर्दछौँ। र यो कार्यक्रमलाई पुनः अगाडि बढाउन म यो माइक्रोफोन हाम्रो म्यानेजरज्यूमा समर्पण गर्दछु र माननीय मन्त्रीज्यूको विदाई गरिदिन हुन हाम्रो कार्यक्रमका संयोजकज्यूलाई अनुरोध गर्दै पुनः माननीय मन्त्रीज्यूमा धन्यवाद आभार व्यक्त गर्दछौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यत्रो बेर बसिदिनु भयो, हाम्रो रामलीला ज्ञान महोत्सव अवलोकन गरिदिनु भयो र मन्त्रालयका तर्फबाट हामीलाई सहयोगको वचन प्रदान गर्नुभयो। यसको लागि हामी आयोजकको तर्फबाट माननीय मन्त्रीज्यूमा आभार सहित धन्यवाद ज्ञापन गर्दै यो रामलीलाको कार्यक्रम पुनः अगाडि बढाउँदछौँ। धन्यवाद।
धन्यवाद सञ्चालक महोदय। आदरणीय यस रामलीला ज्ञान महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण रामलीला प्रेमी भक्तजन महानुभावहरू, अब हामी रामलीलाको एउटा अति सुन्दर र अति मार्मिक दृश्यतिर लैजाँदैछौँ। जब लङ्का नरेश रावण लगायतका विभिन्न देशका राजा महाराजाहरू धनुष तोड्न सक्दैन र यो देखि विह्वल भएर महाराजा जनक आफ्नो पश्चाताप स्वरूप शोक लीलालाई गर्दैछन्। हेरौँ महाराजा जनकको जुन प्रण गरिसकेपछि त्यो प्रण पुरा नहुने संकेत देखिएको अवस्थामा महाराजा जनक शोक विह्वल हुँदै अगाडि बढ्छन्। महाराजा जनक।
अब सीता नहीं बरी है किसी को, अब सीता कुंवारी रही तनक निहारो। प्राण है उबारो।